DiyaChannel.com। निर्मल शर्माको निर्माण र केशव भट्टराईको निर्देशनमा ब्रासलेट चलचित्र यही भाद्र 17 गतेबाट देशभर प्रदर्शनको तयारीमा छ। चलचित्र ब्रासलेटका नवनायक सुगम गुरागाई, सिनेमाटोग्राफर सुदीप बरालसँग DiyaChannel.comले गरेको कुराकानी।
यसमा चाहिँ प्युरिटी अफ लभ, सस्पेन्स टाइपको लभ छ होइन। अनि सस्पेन्स लभमा पनि त्यो लभ यति प्युरिटी छ कि होइन, मान्छे कति हदसम्म माया प्रेम गर्दो रहेछ भन्ने कुराहरू ब्रासलेटभित्र पाइन्छ। र यो ब्रासलेट आफैमा नाम सुन्दा नै नारीहरूले लगाउने होइन एउटा गहना हो होइन, त्यही गहनाबाटै स्टार्ट हुन्छ यो ब्रासलेटको स्टोरी र त्यसैमा गएर इन्ड हुन्छ। अब पुरा स्टोरीको लागि चाहिँ भदौ 17 कुर्नु पर्ला दर्शकहरूको लागि।
सबभन्दा मजा लागेको कुनै त्यस्तो फिल्मको कुनै पार्ट?
एउटा भिरबाट झर्नुपर्ने थियो कि, त्यो भिरबाट झर्दा सुरुमा तलबाट हेर्दा एकदमै डर लागिरहेको थियो मलाई, त्यहाँ कसरी झर्ने होला, पहिलोपल्ट म काम गर्दैछु यस्तो काम, कतिको सेफ्टी छ मलाई। पछि सुदीप दाइले माथिबाट होइन सुरुमा चाहिँ तलबाटै तान्नु भनेर मलाई तलबाटै झुन्ड्याएर माथि तान्नुभएको थियो। त्यो सिन चाहिँ एकदमै रमाइलो लाग्यो।
एक्सनको सिन थियो त्यो होइन। अब हामी चलचित्रको क्लाइमेक्सको सिन हो त्यो। भन्नुपर्दा क्लाइमेक्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ वेट एन्ड सी भन्नु पर्ला। तर क्लाइमेक्समा उसको सेक्रिफाइसकै क्रममा उसले के गर्छ भन्ने कुराको लागि चाहिँ हामीले ट्विस्ट राखेका छौँ होइन। त्यो ट्विस्टको सिन थियो। भयङ्कर सुरुमा यसरी डराएको थियो होइन, पछि काम गर्दै जाँदाखेरि एकदम रमाइलो लाग्यो। म विगत 14-15 वर्षदेखि यही इन्डस्ट्रीमा काम गरिराखेको छु होइन। मैले लगभग लगभग 3000 को एराउन्डमा चाहिँ म्युजिक भिडियो गरेँ होला होइन। अब 200 प्लस एडहरू गरेँ होला होइन। अब मैले डकुमेन्ट्री, सर्ट फिल्महरू पनि गरिराखेको छु। तर यदि काम यत्रो लामो समयदेखि काम गरिरहँदाखेरि अब मेरो बाटो कता हो त, अब म यहाँभन्दा अगाडि कतापट्टि बढ्ने हो त भन्ने प्रश्न ममा आइसके पछाडि अब मैले सिनेमामा चाहिँ राम्रो काम गर्न सक्छु, म अब प्रिपेयर्ड भएँ भन्ने हिसाबले म सिनेमामा आएँ। अब म ब्रासलेटसम्म आइपुग्दा ब्रासलेटको निर्माता नेपाली चलचित्र क्षेत्रकै बाघ निर्माताको रूपमा चिन्नुहुन्छ केशव भट्टराई। उहाँका पछिल्ला 7औँ 8औँ चलचित्रहरू सबै एकदमै हिट न हिट हिट छन् होइन। अब उहाँ जतिको प्रड्युसरले सुदीप बराललाई के देखेर लिनुभयो त?
पहिलो काम त सुदीप सरसँगै गरेँ हो मैले, म्युजिक भिडियो सरसँगै गरेको थिएँ। प्रसन्न पौडेल डाइरेक्टर हुनुहुन्थ्यो। सुदीप सरहरूसँग काम गर्दाखेरि त्यहाँबाट मैले त्यो भिडियो गरिसके पछाडि बिस्तारै म काठमाडौँ छिरायो। त्यही सिलसिलामा काम गर्दै जाँदा अब सरहरूसँगै र अरू भिडियोहरू पनि मैले थुप्रो भिडियो गर्दै गएपछि मैले यो सिनेमा पाएँ। यसरी नै म अगाडि बढ्दै अहिले यो ब्रासलेट चलचित्र गरेँ मैले।
अलिकति थोरै ब्रासलेटको तपाईँलाई मन परेको डायलग, अब लभर बोय भइसकेपछि त होइन, गजबका डायलगहरू थिए होलान् प्रेमिकालाई गर्नुपर्ने, सुनौ न कुनै।
हजुर, मैले तिमीलाई धोका दिन चाहेको होइन र म तिमीलाई धोका पनि दिन्न। मैले यो सबै कुरा तिमीलाई भन्न खोजेको थिएँ, तर मैले चाहेर पनि यो कुरा तिमीलाई भन्न सकिनँ भने एउटा मेरो चाहिँ कस्तो छ भने सेन्ट्रल क्यारेक्टरमा म दुईजना नायिका हुनुहुन्छ, उहाँहरू दुईजनाको बिचमा हुँदाखेरि एकजनासँग रजनीजीसँग चाहिँ सँगको पार्ट हो यो। उहाँले मलाई, मैले पनि उहाँलाई मन पराएको हुन्छु, त्यो अर्कै अर्कै छ, त्यो कथै बेग्लै छ त्यसको होइन। उहाँले पनि मन पराउँछ, तर पछि म को हो भनेर उहाँले थाहा पाइसकेपछि चाहिँ म टाढिन खोज्दाखेरि चाहिँ यो क्वेसन आउँछ कि त्यो सिन, त्यो सिचुएसनमा मैले डाइलग बोलेको हुन्छु।
कहिलेकाहीँ त फिल्ममा गुन्डाले आफ्नो प्रेयसीलाई लान पनि खोज्दा हुन् होइन, त्यति बेला झ्वाकिएर तपाईँले गरेका डायलग कुनै सुनौ न, रिस पनि उठ्छ नि त होइन?
त्यो पनि भएको छ, त्यस्तो पनि भएको छ। त्यसमा डाइलग भन्दा पनि कस्तो छ भने अब म र मेरो जोडी चाहिँ काहीँ एउटा ठाउँमा घुम्दै हुन्छौँ र उसलाई मैले एउटा ब्रासलेट लगाइदिएको हुन्छु, जुन यो सिनेमाको नाम छ ब्रासलेट। मैले उसलाई त्यो ब्रासलेट लगाइदिएको हुन्छु। हामी हिँड्दा हिँड्दै एक्कासी गुन्डाहरू अगाडि आइपुग्छन् र त्यहाँनिर उनीहरूले हामीसँग भएको गरगहनाहरू लुट्न खोज्दाखेरि मैले त्यहाँ एउटा सानो डाइलग छ। उनीहरूले हामी फोटो खिचिरहेको बेला के हो म यहाँ एक्लै एक्लै भनेर त्यो डायलग गर्दाखेरि मुख सम्हालेर बोल्नुहोस्, ऊ मेरो श्रीमती हो भनेर त्यस्तो टाइपको डायलग दिएर त्यहाँ फाइटको सिनहरू छ। यस्तै यस्तै हो।
ओके।
रमेश उप्रेती दाईको धेरै समय पछाडिको आगमन पहिला सुनेको थिएँ। रमेश उप्रेती कुनै समय चलचित्र क्षेत्रको सुपरस्टार नायकको रूपमा चिनिनुहुने दाईसँग काम गर्न पाउँदाखेरि मलाई अलि दाईसँग चाहिँ कसरी कम्फर्टेबल हुन्छु भन्ने मात्रै लागेको थियो कि त्यति एउटा कुरा मात्रै थियो मलाई, किनकि अरू सबैजनासँग म फेमिलियर भइसकेको थिएँ। अनि त्यस पछाडि रमेश दाईसँग नि एक दुई दिन काम गरेपछि एकदम कम्फर्टेबल भइहालेँ म, होइन।
भदौ 17 गते ब्रासलेट अल नेपाल रिलिज हुँदैछ। एकपल्ट तपाईँहरूको घर छेउको सिनेमा हलमा गएर ब्रासलेट चलचित्र हेरिदिनुहोस् अनि सुझाव, सल्लाह, माया, आशीर्वाद सधैँ अपेक्षा गरिरहेको हुनेछौँ।
दिया च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुदीप बराल
र म सुगम गुरागाईको।
हार्दिक धन्यवाद, नमस्कार।
हस्, thank you.